ब्लड प्रेसर छ कि छैन? कुनै रोगहरू लागेको छ? ब्लड प्रेसर हाई या लो छ कि, एचआइभीहरू कुनै त्यस्तो किसिमको रोगहरू छ कि, सुगरहरू लागेको छ कि होइन, त्यस्तो पहिले सोध्छौँ। ठिक हुनुहुन्छ भने अनि त्यही अनुसारको हामीले प्रोसेस अगाडि बढाउँछौँ।
एउटै सुईले धेरैजनालाई त्यो ट्याटू हान्न प्रयोग गर्ने भएको भएर रगतमा भएको रोगहरू सर्ने चान्स पनि छ। रगतमा एचआइभी, रगतमा हेपाटाइटिस सी जस्तो रोग भएको व्यक्तिलाई यदि सुई प्रयोग गरेको छ र त्यही सुईले चाहिँ हेल्दी मान्छेलाई खोपिएको छ भने त्यो सङ्क्रमणहरू सर्ने चान्स निकै नै बढ्छ।
तपाईँले ट्याटु त कि तपाईँ बनाउँदै नबनाउनुहोस् होइन, बनाउनै मन छ भने एकदमै टाइम लिएर, आफूलाई टाइम लिएर बनाउनुहोस् कि। अब त्यो आखिर त्यो मेट्नै छ भने किन बनाउने होइन।
युज हुने ट्याटुको इङ्क चाहिँ कुनै पनि व्यक्तिलाई फाप्ने नफाप्ने भन्ने चाहिँ हुन्छ। उसको ज्यानलाई फाप्या छैन भने त्यो ठाउँमा त्यो व्यक्तिलाई एलर्जिक रियाक्सन हुनु होइन, छाला रातनमा भएर ट्याटुको इङ्कभित्र भएसम्म त्यो ठाउँमा सधैँ एलर्जी आइराख्ने समस्याहरू हुनु, त्यो चाहिँ निकै कमन छ।
कसैले फेरि त्यो लपक्कै लगाइदिन्छ अनि त्यही क्रिमले पनि तपाईँको पाक्ने सम्भावना हुन्छ क्या। ट्याटुको पाप्राहरूलाई उकाउनु हुँदैन क्या, त्यो उकायो भने अनि कलरहरू फेड हुने होइन, कलर नबस्ने त्यस्तो समस्या आउँछ।
ट्याटु हटाउने प्रविधि चाहिँ अहिले एकदमै लेटेस्ट एनडियाग भन्ने लेजरले गरिन्छ। रातो रङ र हरियो रङलाई चाहिँ अलिक गाह्रो हुन्छ जान भन्छौँ भने गाढा निलो, कालो भनेको ब्ल्याक ट्याटु तिनीहरू चाहिँ अलिक सजिलोसँग जान्छ।
यदि तपाईँहरू ट्याटु हान्नै चाहनुहुन्छ भने पनि होइन, कस्तोमा हान्नु भने यो फोर आर्ममा भयो होइन, अप्पर आर्ममा भयो होइन, थाईतिर भयो, मसल्स भएको ठाउँतिर हान्नु, तपाईँलाई त्यस्तो साइड इफेक्टहरू केही पनि हुँदैन।